नमो तस्स
भगवतो अरहतो
भगवतो सम्मा सम्बुद्धस्स।
नमो
नमो तस्स भगवतो अरहतो सम्मा
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल, पहिला सबभन्दा म पहिला यो फाइल सेयरिङ गर्छु, तर मेरो फाइल कता छ मलाई? मेडिटेसन प्र्याक्टिस युनिट 2 कसिना। अस्ति हामीले अस्ति कहाँ पुगेको थियो नै थाहा भएन भने।
अस्ति यहीँ हो भन्थे, ठ्याक्कै यही माथिको दुईटा प्याराग्राफ मात्रै भ्यायो अस्ति। तिनवटा।
समताको, हजुर, समता भावनाको प्रकार। अनि हामीले त्यो ऊ पनि थियो नि भन्थे, के अरे, हामीले त्यो उसको कसिना, यो त कसिनाहरू गर्ने विधि पनि भनेर चाहिँ त्यो अर्को फाइलबाट चाहिँ गरेको थियो के अरे सायद।
यही हो भन्ते।
ए हो, त्यसमा ऊ थियो नि तथा हाम्रो के अरे यो ध्यानाङ्ग भनेर थियो हामीले त्यो, यहाँ रहेछ।
यही फाइल
यो ध्यानाङ्गको बारेमा अस्ति कुरा भएको थियो।
माथिको प्याराग्राफमा ध्यान आउँछ।
होइन, यहीँ छ यो वितर्क विचार। अस्ति यसको बारेमा नि त्यसपछि अब समता भावनाको प्रकारबाट हो।
र यिनीहरू त त्यस्तो छैन। अस्ति पनि हाम्रो फर्स्ट धम्म डिस्कसनमै पनि यो कुराहरू त भएको थियो। यिनीहरू त अब लिस्ट मात्रै हो नि, लिस्ट आउट मात्रै हो। समथ भावनाको प्रकारहरू भनेर 40वटा छन्। यो 40वटाहरू चाहिँ हामीले यहीँ हेर्न सक्छौँ। कसिन 10वटा, अशुभ 10वटा, अनुस्मृति 10वटा, अप्पमञ्ञा भन्छ, मैत्री करुणा मुदिता उपेक्षा, अप्रमण्य 4वटा, आहार पटिकूल संज्ञा भन्ने नि त्यो पनि एक किसिमको अशुभ भावना नै हो, भोजनलाई लिएर गर्ने, त्यो पनि एउटा छ। अनि धातु मनसिकार भनेको चाहिँ हजुरको रूपकमठान पनि भनिन्छ। शरीरमा भएको चार महाभूत धातुलाई हेरेर गर्ने, यो चाहिँ समथमा पनि पर्छ भने विपश्यनाको पनि सुरुको स्टार्टिङ पोइन्ट, विपश्यना गर्ने स्टार्टिङ पोइन्ट यही हो, धातु मनसिकार। अनि त्यसपछि अरूप ध्यानहरू भनेको चारवटा, चौथो ध्यानभन्दा माथि कसिनलाई हटाएर गर्नुपर्ने अरूप ध्यानहरू। यसरी यो 40वटा कर्मस्थानहरू चाहिँ भगवान्ले आफ्नो 45 वर्ष धर्म सिकाउँदाखेरि ध्यान विधिहरू सिकाउनु भएको, अनि सुत्तन्त पिटक, अभिधम्म पिटकहरूबाट हामीले चाहिँ सङ्कलन गरेर, विशुद्धि मार्गले सङ्कलन गरेर यो 40वटा कर्मस्थानहरू चाहिँ बुझाइराख्नु भएको हो। अनि यी 40वटा मध्ये हामीले चाहिँ 30वटाबाट चाहिँ अर्पणा ध्यान अथवा अर्पणा समाधि अथवा ध्यान समाधिसम्म प्राप्त गर्न सक्छौँ भने 10वटाबाट चाहिँ हामीले केवल उपचार समाधि मात्र लाभ गर्न सकिन्छ। भनेपछि 30वटाले अर्पणा गर्छ भने 10वटाले चाहिँ उपचारसम्म मात्रै गर्छ। त्यति बुझेपछि हुन्छ होला, यो लिस्ट मात्रै छ नि त। अब तल कसिन 10वटा भनेर छ। कसिन भन्नाले व्यापक।
भन्ते।
सुखी हुनु।
अस्ति क्लासमा म थिइनँ, तर मैले रेकर्ड चाहिँ सुनेको थिएँ। धेरै राम्रो भयो, धेरै सिकियो पनि। तर अब यो अलि डिटेलमै जाउँ भनेर मैले रोकेँ है, क्षमा पाऊँ। यो उपचार भनेर यो दुईटा 30वटाबाट एउटा अनि अर्को 10वटाबाट भनेर भन्नुभयो, त्यसलाई पनि अलिकति एक्सप्लेन गरिदिनु होला। अर्पणा र उपचार भनेर भन्नुभयो नि।
हजुर।
त्यसलाई अलि विस्तृत गर्न सकिन्छ?
हुन्छ।
भन्थे त्यही ऊबाट सुरुबाट नै त्यो ऊ के अरे, खनिकबाट, खनिक समाधि भनेको के हो, उपचार समाधि भनेको के हो, अर्पणा समाधि के हो?
अस्ति पनि मैले अर्पणा र उपचारको बारेमा त अलिकति उदाहरणहरू दिएको थिएँ।
हजुर भन्ते, म थिएन अस्ति।
हजुर, अब अर्पणा भन्नु झाना भन्नु चाहिँ एउटै अर्थ हो होइन। अब आफ्नो मन चाहिँ यो पटिभागा निमित्त अथवा ध्यान आलम्बनमा पुरै अर्पण हुने भएको कारणले अर्पणा पनि भनिरहेको, अनि अकुशल क्लेश रूपी निवरणहरूलाई जलाइदिने भएको कारणले झाना पनि भनिरहेको। यसको अर्थ त माथि पनि हाम्रो यही नोटमा पनि माथि पनि दिइ नै राख्नु भएको छ। अनि उपचार भनेको चाहिँ अर्पणा समाधि त होइन, तर त्यसको नजिकै त्यसको बराबरीमा पुगेको समाधिलाई चाहिँ उपचार भन्छ। जस्तै घरको वरिपरि बगैँचा हुन्छ होइन, हाम्रो कम्पाउन्डिङ हुन्छ। अब गेटबाट त हामी घरमा छिर्यौँ, गेटबाट छिर्दैमा हामी घरभित्र पुग्यौँ भन्दा घरभित्र नि पुगेका छैनौँ, तर हामी गाउँमा अथवा सहरमा छौँ भन्दा त्यहाँ पनि छैनौँ। कहाँ छौँ त भन्दा हामी घरको उपचारमा छौँ। घरको गेटबाट त छिर्यौँ तर घरको मेन ढोकाबाट छिरेको छैन, बगैँचामा छौँ। त्यस्तै हिसाबको चाहिँ झानको उपचार होइन, झानतर्फ अब हजुरहरूले विधि अनुसार भन्नुपर्दा परिक्रमा अनुलोमा उपचार, परिक्रमा उपचार अनुलोमा गोत्रभू भनेर यसरी भनिन्छ। यिनीहरूलाई चाहिँ पनि उपचार भनिरहेको, किनकि यिनीहरू भनेको झान नजिकको समाधि चित्तहरू हो जुन चाहिँ कामावचर नै हुन्छ। अनि जुन झान भनेर उत्पन्न हुने अभिधम्म अनुसार विधिमा त्यसलाई चाहिँ रूपावचर समाधि भनेर भनिन्छ। अब अभिधम्मको त्यो डिटेलमा अब गएर बुझे पनि हुन्छ विधि अनुसार, नभए चाहिँ केवल प्र्याक्टिसको हिसाबमा बुझ्नु पर्दाखेरि चाहिँ समाधि चाहिँ पुरै झान समाधि चाहिँ होइन, तर झान समाधि नजिकै पुगेको समाधि अथवा झानसँग एकदमै नजिकै उपचारमा भएको कारणले, झान उपचार भएको कारणले चाहिँ त्यसलाई हामीले उपचार भनिन्छ। अब यहाँ प्रश्न आउन सक्ला, भन्ते कसरी थाहा पाउने त उपचार हो कि अर्पणा हो, कसरी थाहा हुन्छ भन्ने प्रश्न पनि आउन सक्छ। अब यसलाई चाहिँ ग्रन्थमा कसरी उल्लेख गरिएको छ, कसरी उपचार कि अर्पणा हो भन्ने थाहा हुन्छ भन्दाखेरि यही पाँचवटा झानाङ्गको माध्यमबाट चाहिँ हामीलाई थाहा हुन्छ उपचार र अर्पणा। जस्तै त्यहाँ वितर्क, विचार, प्रीति, सुख, एकाग्रता होइन, यो पाँचवटा झानाङ्गहरू छ, यिनीहरूलाई झानाङ्ग भनिन्छ। किनकि समाधि झानको बेला यी पाँचवटा झानाङ्ग एकदमै बलियो गरेर आलम्बनलाई समातिरहेको हुन्छ, त्यो कारणले गर्दा यिनीहरूलाई झानको अङ्ग भनेर भनिरहेको। अब उपचारमा पनि यो पाँचवटा झानाङ्ग त हुन्छ, अनि अर्पणा समाधि अथवा झान समाधिमा पनि यो पाँचवटा झानाङ्गहरू हुन्छन्। तर फरक के छ त भन्दाखेरि उपचारमा चाहिँ यो झानाङ्गहरू बलियो नभएको कारणले चित्त भवङ्गमा खस्न पाइरहेको छ अरे, चित्त भवङ्गमा खसिरहेको छ अरे, निरन्तर रूपमा चित्त उत्पन्न भइराख्ने, उत्पत्ति विनाश भइराख्ने त्यो श्रृङ्खला चाहिँ भवङ्ग चित्तले रोकिदिन्छ अरे। भनेको निरन्तर निमित्तलाई जानिराख्ने काम हुँदैन उपचार समाधिमा। किन त भन्दा यो झानाङ्गहरू बलियो नभएको कारणले। उदाहरण कस्तो उदाहरण दिनुभएको छ त अर्थकथामा भन्दाखेरि एउटा बच्चा र एउटा युवा अवस्थाको मान्छे। बच्चा पनि उभिन सक्छ, तर उसको हात खुट्टा अङ्गहरू पुरा तरिकाले बलियो नभएको कारणले ऊ उभिए पनि केही समय हिँड्छ अनि लड्छ, बस्नुपर्छ अनि उसलाई थकाइ चाँडो लाग्छ। तर अङ्गहरू पुरै बलियो भएको एकजना युवा मान्छे म दिनभर हिँड्छु भने नि ऊ हिँड्न सक्छ, म दिनभर उभिन्छु भने पनि ऊ उभिन सक्छ। किन त भन्दा उसको अङ्गहरू एकदमै बलियो भएको छ। जुन कि एउटा भर्खरै सानो बच्चा, भर्खर उठ्न सिकिरहेको, भर्खर उठ्न खोजिरहेको बच्चा उभिन त सक्छ, तर दिनभर उभिन्छु भन्दा नि सक्दैन, दिनभर हिँड्छु भन्दा नि सक्दैन, किनकि उसको अङ्गहरू बलियो भइसकेको छैन। हो, त्यसै गरी यी पाँचवटा झानाङ्ग पूर्ण तरिकाले बलियो नभएको कारणले गर्दा उपचार समाधिमा चाहिँ निरन्तर रूपमा निमित्तलाई जानिराख्न चाहिँ सक्दैन। त्यसको कारणले भवङ्ग चित्तहरूमा खसिराख्छ मन, मन भाग्ने, बेला बेलामा मन भाग्ने पनि हुन्छ, बेला बेलामा मनले अरू आलम्बन लिने पनि हुन्छ। किन त? यो झानाङ्ग बलियो नभएको कारणले। तर त्यसलाई वृद्धि गर्दै जाउँ, उपचारबाट अझै वृद्धि गर्दै जाउँ, वृद्धि गर्दै जाउँ। जब अङ्गहरू बलियो हुन्छ, हातखुट्टा बलियो भएर युवा अवस्थामा पुगे जस्तै समाधि जब बलियो भएर छिप्पिँदै जान्छ, अनि योगी चाहिँ ऊ चाहिँ झानामा प्रवेश गर्न थाल्छ, अर्पणा समाधिमा प्रवेश गर्न थाल्छ। त्यो भएपछि ऊ दिनभर अब म निमित्तलाई हेरेर बस्छु भने पनि ऊ दिनभर निमित्तलाई एकाग्र भएर हेरेर बस्न सक्ने क्षमताको हुन्छ। यसरी चाहिँ झाना र उपचार हामीले छुट्याउन सकिन्छ। बुझ्नुभयो?
हजुर हजुर भन्ते।
हुन्छ, अब यो 40वटाबाट चाहिँ हामीले 30वटाबाट चाहिँ झानासम्म लाभ गर्न सकिन्छ भने 10वटाबाट चाहिँ सकिँदैन। अब त्यो 30वटा के के हो, 10वटा के के हो, त्यो चाहिँ अब तल जाँदै जाउँ अनि बुझ्दै गइन्छ होला आफै। यही नोट अनुसार म भन्दै जान्छु। अब यहाँ पहिले 10वटा कसिनको बारेमा बुझाइराख्नु भएको छ। कसिन भन्नाले व्यापक भन्ने अर्थलाई जनाउँछ। यो व्यापक भन्ने अर्थलाई जनाउँछ के हिसाबमा मैले नि बुझिनँ है, यो के हिसाबमा व्यापक भनिराख्नु भएको थेराउँछ भन्थे?
थाहा छैन भन्दै यो गुरुमाको नोट हो।
व्यापक शब्द नेपालीमा व्यापक भनेको चाहिँ अलिकति केलाई भनिन्छ व्यापक?
धेरै ठुलो के भन्छ व्यापक।
यो म पनि अलिकति बुझ्न क्लियर भइनँ यो सेन्टेन्स। ल ठिकै छ, तल जाउँ। यो कर्मस्थान भावना गर्ने व्यक्तिले सम्पूर्ण रूपमा केही बाँकी नराखी भाविता गर्नुपर्ने हुनाले त्यस विषयवस्तु आरम्भणलाई कसिन भनिएको हो।
व्यापक भनेको चाहिँ भन्दा आफ्नो चारैतिर फैलिएको रे, सर्वत्र फैलिएको रे, चारैतिर ढाकेर रहेको अनन्त ठुलो विस्तृत चारैतिर प्रभाव पार्ने रे।
त्यसो भए चाहिँ मिल्छ, त्यही हो। त्यो हिसाबमा व्यापक चाहिँ यहाँ सही प्रयोग भएको छ भन्नु पर्यो। यदि व्यापकले त्यो अर्थ जनाउँछ भने चाहिँ कसिनले चाहिँ सबैतिर चारैतिर फैलिएको, ठुलो फैलाउनु पर्ने भएको कारणले व्यापक भन्नुभएको। त्यसरी बुझ्नु पर्यो है। हजुरहरूले नोटमा अब साइड नोट राखिराख्नुपर्छ, नभए कहिले कहिले हामी झन् कन्फ्युज भइन्छ कि के शब्द, यो शब्दले के जनाइरहेछ नै बुझ्न सकिएन भने। फैलिएको, चारैतिर ढाकिएको, एकदमै ठुलो अनन्त भएको कारणले चाहिँ व्यापक भनिरहेको यहाँ भनेर। अब यो कर्मस्थान भावना गर्ने व्यक्तिले सम्पूर्ण रूपमा केही बाँकी नराखी भाविता गर्नुपर्ने हुनाले त्यस विषयवस्तु आरम्भणलाई कसिन भनिएको हो। पृथ्वी मण्डल आदिलाई हेरेर चित्त स्थिर हुने गरी ध्यान गर्ने हुनाले कसिन भावना भनिएको हो। यो चाहिँ अब गुरुमाले यहाँ अर्थहरू दिइराख्नु भएको छ होइन। अब कसिनहरू चाहिँ 10 प्रकारको हुन्छ। ठुलो जताततै फैलिएको भएर कसिन भनिएको एक। 2 नम्बरमा चाहिँ मण्डल आदिलाई लिएर मण्डल जस्तो उत्पन्न हुने भएर गोलाकार भएको कारणले पनि कसिन भनिएको है, त्यो पनि बुझ्न सक्नुहुन्छ। जब चित्तले यो आलम्बनलाई लिन्छ, यसलाई गोलाकारको हिसाबमा चाहिँ हाम्रो मनले यसलाई समात्न सक्छ। यो गोलाकार बनाएर गोलाकारको हिसाबमा उत्पन्न हुने भएको कारणले पनि कसिन भावना भनेर भनिरहेको। अब यी कसिनहरू कतिवटा छन् त? 10वटा छन्। सुरुमा पृथ्वी कसिन, अर्थ एज अ कसिना हैन, पृथ्वी मण्डल रातो माटोको अंश हेरी पृथ्वी सर्वव्यापक छ भनी ध्यान गर्ने। अब पृथ्वी कसिना भाविता गर्ने विधि। शील शुद्ध रूपले पालन गर्ने, उचित स्थान, कल्याण मित्र सङ्गत, आफूलाई उचित हुने कर्मस्थान। लामो केश, नङ काट्ने, चिवर लुगा धुने आदि सानोतिनो काम पनि सिद्ध्याउनु पर्दछ। यसलाई चाहिँ अब पालीमा भन्नुपर्दा पलिबोध भनेर भनिन्छ होइन। सानसानो पलिबोधहरू हुन्छ, ठुल्ठुलो पलिबोधहरू हुन्छ। यसलाई चाहिँ अब सानो सानो पलिबोधहरूमा लिनुपर्छ। सानो नङ काट्नेदेखि लिएर कपालहरू नुहाउनेदेखि लिएर लुगा धुने, सरसफाइ गर्ने, यिनीहरू भनेको चाहिँ सानसानो कुराहरू जसले चाहिँ समाधिको ध्यान भावनामा चाहिँ अलिकति डिस्टर्ब दिन सक्छ। जस्तै अब नङ नकाटी ध्यान बस्नु भएको छ, यसरी हात एउटा हातले अर्को हातमाथि राख्दाखेरि नङ लामो भएको यसो छुइन सक्छ अनि मनमा विचार चल्न सक्छ कि ए मैले नङ काट्नुपर्ने, नङै काटिनँ, अब ध्यान गर्न थाल्यो त्यही कुरा आएको आइ गर्छ। अनि त्यो भएको कारणले चाहिँ यस्तो ध्यान बस्दाखेरि चाहिँ यो गर्नुपर्ने, ए त्यो गर्नुपर्ने, त्यस्तो कुराहरूले आफ्नो समाधि बिगार्ने भएको कारणले त्यो कामहरू सबै सकाएर ध्यान बस्दाखेरि चाहिँ ए यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने केही पनि नहोस्, केही पनि सानसानो कुरादेखि लिएर ठुलो कुराहरू केही पनि नहोस् भन्ने हिसाबमा चाहिँ यो पलिबोध हटाउनु पर्छ भनेर यो विशुद्धि मार्गमा आइरहेको निर्देशन हो। सबैभन्दा पहिले पृथ्वी कसिन भाविता गर्ने योगीले पृथ्वी कसिन मण्डल बनाउनु पर्छ। कसिन मण्डल बनाउँदा 1 बित्ता 4 अङ्गुल फैलावटमा गोलो बनाउनु पर्छ। अरुण रङ अथवा रातो रङको माटोले समान हुने गरी लेट्नुपर्छ, लिप्नुपर्छ होला, लेट्नुभन्दा लिप्नुपर्छ र सुकाउनुपर्छ। त्यसो गरिसकेपछि त्यसपछि पृथ्वी कसिन मण्डललाई सुनसान ठाउँ अथवा एकान्त ठाउँमा राख्नुपर्छ। आफू कसिन मण्डल अब यो पढ्नुभन्दा म बरु हजुरहरूलाई उनी होइन अब कसरी बनाउने सबै यहाँ बनाउने तरिका सिकाइराख्नु भएको छ नि त। यो त हजुरहरूले पढिसक्नु भएको छ, त्यही भएर यसलाई म रिपिट गर्दिनँ। फेरि कस्तो हुन्छ भन्दा त्यही कुरा रिपिट भए जस्तो मात्रै फिल हुन्छ। यो त हजुरहरूले आफैले पढ्न पनि सक्नुहुन्छ। अब पृथ्वी कसिन बनाउँदाखेरि चाहिँ हामीले कसिनको दोषहरू हटाएर बनाउनु पर्छ। कसिनको दोषहरू भयो भने चाहिँ त्यो पृथ्वी कसिन परिशुद्ध हुँदैन, निमित्त त्यसबाट पनि उत्पन्न गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा परिशुद्ध कसिनको दोषहरू हटाएर हामीले कसिन बनाउनु पर्छ। अब यो पृथ्वी कसिनको खण्डमा चाहिँ हामीले पृथ्वी कसिनको खण्डमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला यस्तो माटो लिनु पर्यो कि जुन रातो रातो रङको या खैरो खैरो रङको हुनु पर्यो। अनि त्यो रङमा चाहिँ ढुङ्गा अनि पात, पतिङ्गर, पराल, जरा हैन, रुखको जराहरू, सानसानो जराहरू, सानसानो गिट्टीहरू त्यस्तो केही पनि नभएको, त्यो जुन हामीले घर लिप्छौँ नि काठमाडौँमा त होइन, अब गाउँघरतिर लिपिन्छ नि, माटो मुछेर लिप्छन् नि, हो त्यस्तो खालको माटो, त्यो लिप्नलाई बनाएको माटो। त्यति बेला नेपाल इन्डियामा त लिप्ने नै गर्थे नि त, त्यही भएर ठ्याक्कै हामीले त्यो भन्यो भने हजुरले बुझ्नुहुन्छ। जुन घर लिप्नलाई माटो मुछिन्छ नि गोबर नमिसाइकनको, हो त्यस्तो माटो लिनुपर्छ पृथ्वी कसिन बनाउनको लागि। अनि त्यस्तो माटो लिइसकेपछि के गर्नु त भन्दा एउटा थाल होइन, गोलो थालमा चाहिँ मजाले त्यो पृथ्वी कसिनलाई लिप्नुहोस्। त्यसमा अब दोष हुनु भएन कसिनको, ढुङ्गा अनि त्यसपछि पराल, पात, जरा इत्यादि कुराहरू चाहिँ नभइकन केवल लिप्ने माटो मात्रै मुछेर मजाले पानीमा मुछेर माटोलाई अनि लिप्न सक्नुहुन्छ। मैले खास गरी अस्ति एक हप्ता अगाडि एकजना योगीलाई पृथ्वी कसिन ध्यान बस्न सिकाएको थिएँ। उहाँले आफैले कसिन लिपेर पनि बनाउनु भएको थियो। म त्यो फोटो थेरवंश भन्तेलाई सेयर गरिदिन्छु। थेरवंश भन्तेले हजुरहरूलाई ग्रुपमा सेयर गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई आइडिया हुन्छ कसरी चाहिँ लिप्ने, कसरी राख्ने भनेर। थालमा चाहिँ एउटा गोलाकार थालमा त्यो माटो मुछेर अनि माटोलाई मजाले लिप्ने। लिपिसकेपछि अब त्यो गोलाकार हुन्छ नि त। एकैछिन यहाँ ट्र्याक्टर हिँडिरहेछ, एकैछिन अलिकति डिस्टर्ब होला।
अनि त्यो गोलाकार कसिन जब त्यो हामीले थालमा लिप्छौँ, त्यो थालमा लिपिसकेपछि गोलो आकारमा हुने भयो नि। अनि त्यो गोलो आकारमा भएपछि त्यसलाई सुक्न दिने। अनि त्यसलाई सुक्न दिइसकेपछि अब त्यो थालबाट निकाल्न पनि सकिन्छ हामीले, नभए त्यही थालमा राखे नै हुन्छ। अनि त्यसलाई चाहिँ आफ्नो, अब हजुरहरू ध्यान बस्नुहुन्छ नि त, ध्यान बस्ने मुद्रामा एउटा एकान्त ठाउँमा जहाँ हल्ला छैन, डिस्टर्ब छैन, त्यस्तो ठाउँमा त्यो कसिनलाई हामीले लिएर जानु पर्यो। अनि हजुरहरू ध्यान बस्दाखेरि ठ्याक्क आफ्नो अगाडि हैन, मुनिपट्टि राख्नुभयो भने चाहिँ निहुरिनुपर्छ, घाँटी दुख्न सक्छ। सिधा पलेटी कसेर सिधा बस्दाखेरि आफ्नो आँखाको लेभलमा, आई लेभलमा चाहिँ त्यो कसिनलाई राख्नु, 1-1.5 फिट टाढा। अब त्यो गोलाकारको साइज कति हुनुपर्छ भन्नाले एक्ज्याक्टली अब यहाँ 1 बित्ता 4 अङ्गुल भनेर यो विशुद्धि मार्गमा आइरहेको कुरा चाहिँ हो, तर अरू अरू अर्थकथामा हेर्ने हो भने चाहिँ मोह धेरै भएको मान्छेहरूलाई चाहिँ धेरै ठुलो नगरे पनि हुन्छ। किन भन्दाखेरि धेरै ठुलो भयो भने उनीहरूको मन झन् भाग्न सक्छ। त्यस्तो किसिमको चरित्र अनुसारको बुझाएको छ है, कस्तो चरित्रलाई कत्रो साइज बनाउने भनेर। त्यो चाहिँ अब अहिले मलाई ठ्याक्कै मेमोरीबाट चाहिँ याद भएन, तर हामीले त्यो हेर्न सकिन्छ, म पछि हजुरहरूलाई सेयर गरौँला त्यो। तर साइज चाहिँ ठुलोभन्दा ठुलो, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, ठिक्कको गर्नुपर्छ। अब 1 बित्तादेखि 2 बित्तासम्म पनि हुन्छ। 1 बित्ता 4 अङ्गुल चाहिँ अब यो चाहिँ जेनरल रुल हो, प्राय सबैलाई हुने गरी 1 बित्ता 4 अङ्गुलको डायमिटर है, यो डायमिटरको कुरा गरिराख्नु भएको छ। ठ्याक्कै 1 बित्ता र 4 अङ्गुल चाहिँ डायमिटर हुनु पर्यो। अब हामीले खाना खाने थाल हुन्छ नि जुन, एक्चुअली त्यो थालको साइज पनि राम्रै छ, ठिकै हुन्छ हाम्रो नेपालमा त। अब त्यति बनाइसकेपछि आफ्नो आँखाको लेभलमा राख्ने त्यो कसिनलाई, अनि त्यसपछि न त्यसको रङलाई पनि होस पुऱ्याउनु भएन, त्यसको स्वभावलाई पनि होस पुऱ्याउनु भएन। न वर्णतो मनसिकातब्बं न लक्षणतो पच्चवेक्षितब्बं भनेर यसरी सिकाइराख्नु भएको छ। यो दुईटा कुरा विचार गर्नुपर्छ हामीले, लक्षण र वर्ण, रङलाई चाहिँ हेर्नु होस पुऱ्याउनु भएन। त्यो पृथ्वीको न हामीले रङतिर होस पुऱ्याउनु पर्यो, न त्यो पृथ्वीको हामीले लक्षण होइन, यो खस्रो छ कि चिप्लो छ कि साह्रो छ कि भारी छ कि त्यो कसिन कस्तो छ। हुन त लिप्दाखेरि अब हजुरहरूलाई आइडिया हुन्छ नि त, खस्रो भएको या पानी हालेर गर्दा चिप्लो भएको हो, त्यो हिसाबको लक्षणहरू, स्वभाव लक्षणलाई पनि हामीले होस पुऱ्याउनु हुँदैन, अनि त्यसको रङलाई पनि हामीले होस पुऱ्याउनु हुँदैन भनेर इन्स्ट्रक्सन दिइराख्नु भएको छ। भनेपछि कसरी होस पुऱ्याउने त भन्दा एउटा पञ्ञतिको रूपमा एज अ कन्सेप्ट, यो पृथ्वी मण्डल हो होइन, एज अ कन्सेप्ट मात्रै हामीले त्यसलाई होस पुऱ्याउने, पृथ्वी पृथ्वी भनेर त्यसको रङलाई नि, त्यसको रङ होस पुऱ्याउन थाल्यो भने यो रातो छ रातो छ भनेर होस पुऱ्याइयो, या त्यसको लक्षणलाई होस पुऱ्याउनु भनेको यो खस्रो छ या चिप्लो छ, यो चिप्लो छ, यो खस्रो छ भनेर होस पुऱ्याउनु भयो। हो, यो दुई किसिमले होस नपुऱ्याइकन यो केवल माटो हो, हजुरलाई जुन भाषामा सजिलो लाग्छ होइन, यो केवल एउटा माटो हो, माटोको मण्डल हो या पृथ्वीको मण्डल हो। त्यसरी चाहिँ हजुरले ध्यान दिन सक्नुहुन्छ। माटो माटो, पृथ्वी पृथ्वी होइन, या धरती धरती, भूमि भूमि, अब आफ्नो आफूलाई जुन शब्द सजिलो लाग्छ त्यही शब्दले त्यसलाई चाहिँ हजुरहरूले भाविता गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। अनि नोट गर्दाखेरि एकैछिन हेर्ने आँखा खोलेर, अनि त्यसलाई भाविता गर्ने आँखा खोलेर, यो पृथ्वी हो पृथ्वी हो, अनि आँखा चिम्लिने, आँखा चिम्लेर त्यही पृथ्वीलाई फेरि आफूले आफ्नो मनमा लिन खोज्ने, कल्पना गर्न खोज्ने, पृथ्वी पृथ्वी। मन भाग्यो भने, मन स्थिर भएन भने आँखा खोल्नुहोस्, फेरि एकैछिन हेर्नुहोस्, 1 मिनट 30 सेकेन्ड 1 मिनट हेर्नुहोस्, पृथ्वी पृथ्वी, अनि फेरि आँखा चिम्लिनु, अनि त्यसलाई फेरि लिएर आउनु खोज्नु आफ्नो मनमा। फेरि मन भाग्यो या आलम्बन छुट्यो भने फेरि आँखा खोल्नुहोस्, हेर्नुहोस्, फेरि आँखा चिम्लिनुहोस्। यसरी अब कोही कोहीलाई थोरै, कोही कोहीलाई धेरै, 1000 चोटि, 10,000 चोटि आँखा खोलेर हेर्नु परेछ भने पनि गर्नुपर्छ। जबसम्म हजुरहरूले आँखा चिम्लेर त्यो कसिन मण्डललाई आँखा खोलेको जसरी नै आँखा चिम्लेर देख्नुहुन्न तबसम्म यो प्र्याक्टिस बारम्बार गरि नै राख्नुपर्छ। आँखा खोल्ने, हेर्ने, आँखा चिम्लिने, पृथ्वी पृथ्वी भनेर भाविता गर्ने, मन भाग्यो, विचार कल्पना आयो, निन्द्रा लाग्यो, निवरणहरू आयो, छटपटी भयो, त्यसो भयो भने फेरि आँखा खोल्नुहोस्। तर मन भागेछ भने आँखा चिम्लेर बसिराख्नु चाहिँ हुँदैन। अब कसिनको ध्यानमा चाहिँ मन धेरै भाग्न नदिने, मन भाग्यो कि आँखा खोलिदिने, फेरि पृथ्वीलाई होस पुऱ्याउने। त्यस्तो गर्दा मन अब बिस्तारै कम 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 भाग्दै जान्छ। हजुरको मनले त्यो आलम्बनलाई गहिरो तरिकाले समात्न थाल्छ थाल्छ। अनि यो बाहिरको बनाएको निमित्तलाई परिकम्म निमित्त भनिन्छ भने आँखा चिम्लेर जब त्यही बाहिर बनाएकै कसिन मण्डल देख्नुहुन्छ त्यसलाई उग्गह निमित्त। तर यो देखेको कसिन मण्डल चाहिँ दोष सहितको हुन्छ, उग्गह निमित्त। अब त्यो कसिन लिपे पनि हजुरहरूले त्यसमा त अब हजुरको अलिकति लिप्दाखेरि त धर्काहरू आउला हैन, हातको छापहरू अलिअलि होला, उकालो ओह्रालो अलिकति होला, हो त्यस्तो दोष त कम्प्लिटली हटाउन सकिँदैन नि त। त्यस्तो दोष अलिकति अब उग्गह निमित्तमा चाहिँ त्यो दोषहरू प्रकट हुन्छ। अर्को कस्तो दोष, सायद अब हजुरले आफ्नो आई लेभलमा राख्न कुर्चीमा त्यो निमित्त राख्नु भएको छ भने त्यो कुर्चीसँगको त्यो निमित्त हजुरले आँखामा देख्न सक्नुहुन्छ। हो त्यो भयो भने चाहिँ अझै कसिनको दोष छ हैन, त्यो चाहिँ उग्गह निमित्त भनेर भनिन्छ। मनले उद्ग्रहण त गर्यो, मनले निमित्त त समात्यो, तर प्योर कन्सेप्ट भइसकेको छैन, त्यसमा अझै मिसावट छ, दागहरू छ, दोषहरू छ, ए यो टेबलमा यो ठाउँमा राखेको थिएँ भन्ने त्यो कुराहरू छ, अझै रहिरहेको छ नि त त्यो कुराहरू। त्यही भएर यसलाई चाहिँ उग्गह निमित्त भनेर भनिन्छ। मनले उद्ग्रहण गर्यो तर दोष सहितको। अब जब हजुरहरूले उग्गह निमित्त प्राप्त गर्नुहुन्छ, विशुद्धि मार्गले के भन्छ, अब त्यो ठाउँमा बसिराख्नु पर्दैन, आँखा खोलेर हेरिराख्नु पर्दैन, निमित्तलाई चाहिँ जोगाउनु पर्यो। निमित्त अब आँखा चिम्लेर अगाडि निमित्त आउने भइसकेपछि अब हजुरहरू जुन ठाउँमा गएर ध्यान बस्न नि सक्नुहुन्छ, त्यही एउटै ठाउँमा बस्न जरुरी छैन। अनि त्यसपछि दैनिक रूपमा यो उग्गह निमित्तलाई बारम्बार ध्यान बस्दै भाविता गर्दै परिशुद्ध गर्दै समाधि गहिरो बनाउँदै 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 लगेपछि त्यो उग्गह निमित्तको दोषहरू हटेर पूर्ण चन्द्रमा निस्केको जस्तो, जुनेली रातमा पूर्ण जुन निस्केको जस्तो उज्यालो चम्किलो भएर यो कसिन निमित्त चाहिँ टल्किएर आउँछ। यसमा दोषहरू केही पनि देख्नुहुन्न, एकदमै उज्यालो भएर एकदमै चम्किलो भएर यो पठवी कसिन निस्किन्छ। जस्तै त्यही उग्गह निमित्तलाई फुटाएर त्यसको भित्रबाट उज्यालो निमित्त आएको जस्तै पटिभाग निमित्त निस्किन्छ। त्यो चाहिँ समाधि आफ्नो वीर्य, श्रद्धा, सती अङ्गहरू सबै पूर्ण भएर बारम्बार अभ्यास गरेपछि जब त्यो उग्गह निमित्तको दोषहरू हटेर त्योभन्दा 100 गुणा, त्योभन्दा 1000 गुणा परिशुद्ध भएको पटिभागा निमित्त उत्पन्न हुन्छ, त्यो समयलाई नै हजुरले उपचार समाधि भन्न मिल्छ। त्यो समयमा ध्यान लाभ नभए पनि उपचार समाधि प्राप्त हुन्छ भनेर ग्रन्थमा आइरहेको छ। प्र्याक्टिसको रूपमा यही थाहा हुन्छ कि उपचार समाधि लाभ भयो। किन थाहा हुन्छ त भन्दा एक पटिभागा निमित्त उत्पन्न भयो, दुई त्यो समयमा मनमा निवरण भन्ने हुँदैन। अब हजुरलाई ध्यान बस्दा अल्छी लाग्ने, ध्यान बस्दाखेरि निन्द्रा लाग्ने, झुल्ने, मन भाग्ने, हैन, कामगुणको कुराहरू आउने, रिस लाग्ने, रिस आउने, रिस उठ्ने, त्यस्तो केही पनि हुँदैन। जब पटिभागा निमित्त उत्पन्न हुन्छ मन शान्त भएर त्यसमा बसिरहेको छ। त्यसपछि त्यसलाई अझै अभ्यास गर्दै जानु, एक दिन दुई दिन त्यो लामो समय टिक्दै जान्छ पटिभागा निमित्त। अनि जब त्यो पटिभागा निमित्त टिक्दै जान्छ, स्टेबल हुन्छ, त्यसलाई अब हामीले फिजाउनुपर्छ। 2 अङ्गुल 4 अङ्गुल, 2 अङ्गुल 4 अङ्गुल हामीले अधिष्ठान गर्दै त्यसलाई अब पहिला आफू बसिरहेको कोठा वरिपरि सबैतिर ठुलो गरेर फिजाउनुपर्छ। त्यसपछि आफू बसिरहेको घरभरि, त्यसपछि सहरभरि, काठमाडौँमा हुन्छ काठमाडौँभरि फैलाउनुपर्छ। त्यसपछि नेपालभरि, यो पृथ्वीभरि, यो अनन्त, यो चक्रवालभरि, अनन्त चक्रवालसम्म जहाँसम्म फैलाउन सक्नुहुन्छ सबैतिर यो कसिनलाई हामीले फैलाउनुपर्छ। अनि हजुर चाहिँ त्यो पृथ्वीको बिचमा बस्या जस्तो अनुभव हुन्छ। जताततै चारै दिशामा यो कसिन मण्डल पटिभागा निमित्तलाई फैलाइसकेपछि मनले जहाँ होस पुऱ्याउनुहुन्छ हजुरले माटो मात्रै देख्नुहुन्छ, पृथ्वी मात्रै देख्नुहुन्छ। कोही मान्छेले जमिन खन्देर हामीलाई पुरिदिएको जस्तै भनौँ न, जताततै जमिनै जमिन, पृथ्वी नै पृथ्वी छ। तर त्यो अब साँच्चीकै त होइन, हजुरहरूको प्रज्ञप्तिमा मात्रै, एउटा ध्यान आलम्बनको हिसाबमा मात्रै त्यो कसिनलाई दसैँ दिशामा फैलाउनु पर्छ। त्यसरी दसैँ दिशामा फैलाइसकेपछि त्यो कसिन पनि एकदम स्थिर हुन्छ, हजुरको समाधि त्यति बेला एकदम स्थिर हुन्छ। अनि फैलिसकेको त्यो अनन्त कसिन परिमण्डललाई अब यहाँ यो हजुरहरूको ग्रन्थको यो टेक्स्टको हिसाबमा त्यो व्यापक भइसकेको कसिन मण्डल या व्यापक भइसकेको पटिभागा निमित्तमा अब फेरि फैलिसकेपछि आफ्नो अनुहार अगाडि परिमुखं होइन, अनुहार अगाडि एक ठाउँमा एकाग्र भएर त्यसलाई पृथ्वी पृथ्वी हुन होस पुऱ्याउनु। त्यसरी फैलिसकेको कसिनमा व्यापक भइसकेको त्यो पटिभागा निमित्तको मण्डलमा अगाडि फेरि आफूले पृथ्वी पृथ्वी भन्ने होस पुऱ्याउँदै गएपछि अनि मन चाहिँ त्यो निमित्तमा डुब्न थाल्छ। जब मन त्यो निमित्तमा डुब्छ, सुरुमा डुब्दाखेरि चाहिँ एकैछिन डुबेर निस्किन्छ होइन। सुरुको झान लाभ गर्दाखेरि कहिले पनि लामो समयमा सम्म झान लाभ हुँदैन, सुरुमा एकैछिन डुबेर निस्किन्छ, त्यसलाई नै झान भनिरहेको। अब अनि बारम्बार प्र्याक्टिस गर्दै गएपछि मन त्यहाँ डुब्न थाल्छ, डुब्न थाल्छ, डुब्न थाल्छ, लामो समयसम्म, आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, कतिसम्म त भन्दाखेरि हाम्रो एकजना भन्ते हुनुहुन्थ्यो, मेरै साथी, 24 घन्टासम्म उहाँ बस्नुभयो त्यसरी मन डुबाएर है। हो, त्यतिसम्म आनन्द त्यतिसम्म हुन्छ कि त्यो झानमा छिरिसकेपछि अब हजुरले कति बस्नुहुन्छ त्यहाँ। सुरुमा त एकैचोटि लामो समय सकिँदैन, त्यसलाई प्र्याक्टिस गर्दै जानुपर्छ। आधी घन्टामा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, पछि हजुरहरूले अघि मैले भने जस्तै दिनभर हिँड्न सकिने, हिँड्न सक्ने जस्तै 24 घन्टा बस्छु भने नि त्यहाँ बस्न सक्नुहुन्छ। र त्यो झान अङ्ग बलियो भएर कसिनलाई मात्रै लिइरहेको हुन्छ, यसलाई नै झान भनेर भनिरहेको। यहाँ पनि उपचार कतिखेर हुन्छ, अर्पणा कतिखेर हुन्छ, मैले यहाँ पनि हजुरहरूलाई चाहिँ अभ्यासको रूपमा बुझाएँ। अब सायद मैले भनेको कुराहरू यो किताबमा यहाँ आइसक्यो होला है। उपचार समाधि भनिन्छ। पृथ्वी कसिन लानु भनेर पृथ्वी कसिन भनेर भविता गर्दै जाँदा समाधि झन्झन वृद्धि भएर आउँछ, त्यस अवस्थाको समाधिलाई उपचार समाधि भनिन्छ हो। तर पटिभागा निमित्त उत्पन्न हुनु पर्यो, पटिभागा निमित्त उत्पन्न नभइकन चाहिँ उपचार समाधि भन्न मिल्दैन है। त्यो कुरा यहाँ अलिकति छुट्या छ जस्तो लाग्यो। उग्रह निमित्तसम्म चाहिँ हुन सक्दैन उपचार, पटिभागा निमित्तै चाहिन्छ। मनमा पञ्चकाम गुणप्रति आसक्ति हुने यिनीहरू भयो। नेक्स्ट पेज जाम होला भन्थे, यिनीहरू त सबै भनिसकेँ मैले। अब कहाँसम्म भ्याइयो होला? त्यो ध्यान गर्दा त्यति मात्र होइन, कठिन भावना अभ्यास गर्नाले अभिज्ञा चमत्कार समेत पनि प्राप्त गर्न सकिन्छ। यो त अहिले भनेको छैन मैले। मन प्रसन्न प्रफुल्लित हुने प्रीति ध्यान अङ्ग। अब त्यही, अब त्यो कसिन मण्डलमा जब हजुरहरू ध्यानमा छिर्न थाल्नुहुन्छ, यो पाँचवटा ध्यान अङ्गहरू चाहिँ एकदमै प्रबल भएर आउँछ होइन। वितकले मनलाई त्यो निमित्तमा ढल्काइरहेको, धकालिरहेको, विचारले मनलाई त्यही बारम्बार घिसारिरहेको स्वभाव भनौँ न। अनि त्यसपछि प्रीतिले मन प्रसन्न प्रफुल्लित हुन्छ, सुखले सुख आनन्द आउँछ, अरू केही गर्न मन लाग्दैन। जब योगीहरूले पहिलो ध्यान लाभ गर्छन् त्यसपछि उनीहरूलाई न खाना खान मन लाग्छ, न होइन शरीरको नित्य क्रियाहरू नै गर्न मन लाग्छ, जतिखेर नि ध्यान मात्र गर्न मन लाग्छ, किन त एकदमै सुख अनुभव हुन्छ। प्रीति, सुख, एकाग्रता, मन एकाग्र भएर अब भने नि अघि 1 घन्टा, 2 घन्टा, 24 घन्टासम्म पनि हजुरले मन नभगाइकन त्यो निमित्तमा हजुरहरू बस्न सक्नुहुन्छ। यो पाँचवटा ध्यान अङ्गहरूले चाहिँ निवरणहरूलाई हटाइ नै दिन्छ। अनि अरू के छ त भन्दा अब विचार चारवटा भएको द्वितीय ध्यान, पञ्चम ध्यानसम्म उत्पन्न हुन सकिन्छ। अब यो कसिनबाट चाहिँ हामीले अब सुत्तन्तबाट हेऱ्यो भने चतुर्थ ध्यान, अभिधम्मबाट हेऱ्यो भने पञ्चम ध्यानसम्म चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। तर यो प्राप्त गर्नको लागि चाहिँ अगाडिको झानलाई वशी नगरिकन पछाडिको झान जान चाहिँ सकिँदैन। जस्तै हजुरहरूले प्रथम ध्यानलाई आफ्नो वशमा राख्न सक्नुपर्छ, इच्छा अनुसार छिर्न सक्ने, इच्छा अनुसार निस्किन सक्ने, तोकेको समयसम्म झानमा बस्न सक्ने, यी सबै अभ्यासहरू हजुरले गर्नुपर्छ। प्राय प्राय योगीहरूलाई चाहिँ अब सुरु सुरुको व्यक्तिहरूलाई चाहिँ एक महिना जति यो आफ्नो बसमा राख्नको लागि एक महिना जति चाहिँ अभ्यास गराइन्छ। अनि उहाँहरूले आफ्नो वशमा राखिसकेपछि इच्छा अनुसार छिर्न सक्ने, इच्छा अनुसार निस्किन सक्ने, त्यो हिसाबमा एक महिना जति लगाएर अभ्यास गर्न भइसकेपछि अनि दोस्रो झानको लागि सिकाइन्छ। अनि दोस्रो झान पनि एक महिना जति वशी गरिसकेपछि तेस्रो झान अनि चौथो झान। सुरुको लाभ गर्ने व्यक्तिलाई चाहिँ जे होस् एक एक महिना सिकायो भने चाहिँ अनि अरू कसिनहरू चाहिँ एक एक हप्तामा उहाँहरूले सजिलै गर्न सक्नुहुन्छ, किनकि पहिलोचोटि लाभ गर्दा अलिकति समय लगाएर राम्ररी बुझ्ने गरी सिकाइसकेपछि चाहिँ पछि पछिको कसिनहरू चाहिँ उहाँहरूले सजिलरी नै वशीहरू गर्न सक्नुहुन्छ। धेरै जस्तो योगीहरूको अनुभव चाहिँ त्यस्तो छ। अनि यो वशीहरू गर्ने तरिकाहरू पनि अब यहाँ छ कि छैन भन्थे, हजुरहरूले यहाँ सिकाउनु भएको छ कि छैन यो नोटमा पञ्चवशीको कुराहरू?
छैन।
मैले त देखिनँ यहाँ। अब पञ्चवशीको कुराहरू यहाँ छैन, सायद हजुरहरूको कोर्समा अब चाहिँदैन होला त्यो कुराहरू। त्यो कुराहरू के गर्नु?
हामी यो पनि बुझौँ न भन्थे, यो कोर्समा नभए पनि हामी त कोर्सभन्दा बढी सिक्न चाहन्छु नि।
हुन्छ, झानको वशीहरू भनेको पाँचवटा वशी हुन्छ, पाँचवटा।
हजुर भन्ते, त्योभन्दा पहिला म अर्को एउटा क्वेसन गरौँ।
हजुर।
अघि भन्नुभयो कि यो पृथ्वी कसिनमा रातो माटोले लिप्ने भन्नुभएको थियो नि, अनि त्यसपछि यसको नेचरलाई पनि ध्यान नदिने अनि यो रातो माटोको रङलाई पनि ध्यान नदिने।
हजुर।
भने हामीलाई रातो माटो नै किन चाहिन्छ र? यो जुन हामीले पाउने कालो जुन माटो पाइन्छ त्यो हुँदैन र? अहिले जमिनमा हाम्रो घरमा त रातो माटो छैन नि।
हजुर, अब नहुने त होइन हजुरको, तर कस्तो भन्दा निमित्त अब जस्तै कालो माटो लिनुभयो भने मन पनि त्यो प्रसन्न हुँदैन नि त। जस हजुरले बनाउनु भयो त्यो पटिभाग, त्यो परिक्रममा निमित्त जुन हजुरले लिप्नु भएको छ नि, त्यो हेर्दाखेरि नै हजुरको मन खुसी हुनु पर्यो कि ध्यान आलम्बनप्रति मन आकर्षित हुनु पर्यो। अब माटै हेर्दैखेरि फोहोरी कालो होइन छ भने त त्यो कालो माटोले त घर पनि लिपिँदैन नि हामीले।
हजुर हजुर, यही सुन्नु खोजे हो यसको।
त्यो हजुर हजुर, मन प्रसन्न हुनु पर्यो कि आलम्बनप्रति। जब हजुरको मन प्रसन्न हुन्छ अनि बल्ल त्यसमा समाधि लाग्छ नि त।
हजुर हजुर। हो।
एउटा त्यो कारण भयो होइन, आलम्बनप्रति मन प्रसन्न हुने। अनि अर्को चाहिँ सायद यो रातो माटो लिप्न सजिलो हुन्छ, त्यसलाई मण्डल बनाउन पनि सजिलो हुन्छ होइन। जस्तै कालो माटोहरू जस्तो टाँसी, रातो माटोको त्यो क्लेको स्वभाव हुन्छ नि त, मुछ्न मिल्ने। तर कालो माटो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो लिप्न मिल्ने, त्यो त्यसलाई पटरी गर्न मिल्ने, त्यसलाई एउटा सेप दिन मिल्ने र त्यो सेप त्यो लामो समय अब एक महिना चाहिन्छ होला नि त अभ्यास गर्न, एक महिना 2 महिना त चाहियो नि त। त्यो ट्रिटमेन्टहरू गर्नको लागि चाहिँ सायद अब हाम्रो सबै यो गाग्रीहरूदेखि लिएर त्यो सबै रातो माटोले नै बनाउँछ नि त। त्यो रातो माटोमा त्यो क्वालिटी हुन्छ जस्तो लाग्छ मलाई, पानी रिटेन गर्न सक्ने अनि त्यसलाई एउटा गोलाकार दिन मिल्ने हामीले, त्यो क्वालिटिजहरू भएको कारणले होला ग्रन्थमा चाहिँ त्यो रातो माटो, त्यो क्ले टाइपको माटो, कालो त होइन कि रातो रातो खालको त्यो टाँसिने मुछ्न मिल्ने माटो भनेर चाहिँ आइरहेको छ ग्रन्थमा।
हस्।
तर त्यो कालो माटोबाट गर्न नमिल्ने नै चाहिँ होइन। अब एकदमै पछि अब जस्तै जुनसुकै पृथ्वी कसिनबाट हजुरले झान लाभ गरिसक्नुभयो भने त अब पहिला पहिला खेत खनिरहेको हेर्दा हेर्दा त्यो खेत हेर्दा हेर्दा बोधिसत्वले त अब बोधिसत्व जस्तो पारमी भए व्यक्ति होइन, घरबार त्याग्नुहुन्छ, खेतमा मान्छेले हलो जोतिरहेको देख्दा देख्दै त्यो खेतको माटोलाई लिएर पृथ्वी कसिन बनाएर झानमा छिरिदिनुहुन्छ बोधिसत्वले। अब त्यहाँसम्म पारमी भएको व्यक्तिहरूले त मतलबै हुन्न, जस्तो पनि गर्न सकिन्छ। तर एज अ बिगिनर क्रमबद्ध रूपमा प्र्याक्टिस गर्ने हो भने चाहिँ यो इन्स्ट्रक्सन भगवान्ले दिइराख्नु भएको छ। तर यो सबैलाई अब सबैको पारमी उत्तिकै हुँदैन, तर यो तरिकाले चाहिँ अब पारमी होस् नहोस् सक्सेसफुल भइन्छ। तर पारमी भएको व्यक्तिलाई त अब खेत खनिरहेको हेर्दाखेरि नै पृथ्वी कसिन उत्पन्न हुन्छ।
हस् भन्ते।
वन्दना भन्ते।
हजुर, सुखी हुनु।
यसमा वसी पाली शब्दको अर्थ के हो?
वसी भने वशमा राख्नु, आफ्नो वशमा गर्नु, वशमा गर्ने भन्छ नि, वसी मास्टरी।
भन्दाखेरि यो कसिन ध्यान न ध्यानमा मास्टरी भएको हुनुपर्छ भन्नुभएको।
हजुर, प्रथम ध्यानलाई आफ्नो वशमा गरेको व्यक्ति, प्रथम ध्यानलाई आफ्नो वशमा राख्ने प्र्याक्टिस भनौँ न।
हजुर।
अब लाभ मात्रै गरेर भएन, त्यसलाई आफ्नो वशमा पनि गर्नु पर्यो नि। झुक्केर झानमा छिर्ने हुँदैन नि त। झान लाभ गरिसकेपछि त त्यसलाई आफ्नो बनाउनु पर्यो, इच्छा अनुसार छिर्न सक्नु पर्यो, इच्छा अनुसार निस्किन सक्नु पर्यो, तोकेको समयमा बस्न सक्नु पर्यो, होइन? ती यस्तो प्र्याक्टिसहरूलाई चाहिँ आफ्नो वशमा गरेको वशी प्र्याक्टिस भनेर भनिन्छ।
हुन्छ भन्ते। हस्।
यो वशी प्र्याक्टिस चाहिँ 5वटा छ है। पालीमा आवज्जन, पच्चवेक्षण, समापज्जन, ओट्ठान र अधिष्ठान भनेर 5वटा छ। अब हजुरहरूले चाहिँ कसरी अब आवर्जन भनेको आवर्जन भइहाल्यो, पच्चवेक्षण भने प्रत्यवेक्षण भइहाल्यो, समापज्जन भनेको चाहिँ इच्छा अनुसार झानमा छिर्ने। जस्तै अर्थकथाले विशुद्धि मार्ग अर्थकथाले कसरी बुझाएको छ, समापज्जन भन्दा एकचोटि यसरी औँला पड्काउँदाखेरि झानमा छिर्न सक्ने हुनु पर्यो इच्छा अनुसार, होइन? औँला पड्काउँदा झानमा छिरेर निस्किसके हुनु पर्यो, त्यति छिटो झानमा छिर्न सक्ने वसी पनि गर्नुपर्छ, या इच्छा अनुसार झानमा छिर्न सक्ने वसी भनौँ न। अनि अधिष्ठान भन्छ, अधिष्ठान भनेको तोकेको समयसम्म झानमा छिरेर बसिराख्न सक्ने वसी। ल झान ध्यान बस्नुभयो, अब म 1 घन्टा झानमा छिर्छु भनेर हजुरहरूले अधिष्ठान गरेर झानमा छिरेपछि 1 घन्टापछि त्यो झानबाट त्यो झान 1 घन्टासम्म टिकिरहन्छ। अनि ओट्ठान वसी भन्छ, त्यो झानबाट निस्किने वसी। यो समयमा म झानबाट निस्क्यौँ भनेर हजुरले अलिकति अधिष्ठान र ओट्ठान चाहिँ उस्तै उस्तै जस्तो छ। 10 चोटि औँला पड्काउँदाखेरि झानबाट निस्क्यौँ भन्ने, या यति सेकेन्डपछि म झानबाट निस्क्यौँ, अथवा सूर्यमण्डल यहाँ पुग्दाखेरि म झानबाट निस्क्यौँ, होइन? अथवा ल घरमा अब झानमा छिरिराख्नु भएको छ, खाना पाकेपछि झानबाट निस्क्यौँ भन्ने, अझै अब खाना त 1 घन्टामा पाक्ला कि 2 घन्टामा पाक्ला थाहा हुँदैन, होइन? ल मेरो घरमा खाना पाकिसकेपछि म झानबाट निस्क्यौँ भनेर त्यो ओठान वसी चाहिँ त्यस्तो कि त्यो समय तोकेपछि आफै निस्किनुहुन्छ कि, त्यो चाँडो होस् ढिलो होस्, तर त्यो जुन घटना घट्छ नि, त्यो घटना घटेको आधारमा हजुर चाहिँ झानबाट निस्किनुहुन्छ। त्यो चाहिँ ओठान भयो। अधिष्ठान चाहिँ पहिले आफूले यति समय तोकेर अनि छिर्ने है। एउटा चाहिँ निस्किनको लागि अधिष्ठान गरे भनौँ, एउटा चाहिँ बस्नको लागि अधिष्ठान गरे भनौँ न, अधिष्ठान र ओठान। अनि समापजना चाहिँ हजुरको इच्छा अनुसार झानमा छिर्न सक्नु पर्यो। अनि आवर्जन र प्रत्यवेक्षण चाहिँ झानमा छिरिसकेर झानबाट निस्किने बित्तिकै यो 5वटा झान अङ्ग उत्पन्न भएको प्रति मनलाई ढल्काउने आवर्जन गर्यो र त्यो 5वटा झान अङ्गलाई प्रष्ट बुझ्न सक्ने, प्रत्यवेक्षण गर्न सक्ने यो दुईटा वशी हुन्छ। यसरी 5वटा वशी चाहिँ अभ्यास गर्दै जानुभएपछि प्रथम ध्यानलाई आफ्नो वशमा राखिन्छ। जब यो 5वटा वशी दिन प्रतिदिन झानमा छिर्दै अभ्यास गर्दै झानमा छिर्दै, अब त्यही भएर मैले अघि भने योगीहरूलाई 1 महिना जति चाहिँ गराइन्छ यो। अनि 1 महिना जति गर्दाखेरि उहाँहरू चाहिँ जे होस् वशीमा एकदमै स्किलफुल हुनुहुन्छ। अनि 1 महिना जति यो अभ्यासहरू गराएपछि अनि त्यसपछि दोस्रो झान जानको लागि चाहिँ हामी तयार हुन्छौँ।
अनि दोस्रो झान जाने, दोस्रो झानमा पनि यो पाँचवटा वशी आफ्नो वशमा दोस्रो झानलाई राख्ने, अनि तेस्रो झान जाने, तेस्रो झानलाई आफ्नो वशमा राख्ने यो पाँचवटा, अनि चौथो झान जाने, चौथो झानमा नि यो पाँचवटा वशी अभ्यास गर्नुपर्छ। त्यसरी भगवान्ले चाहिँ जो व्यक्तिले प्रथम ध्यान वशमा नराखिकन, वशी नगरिकन दोस्रो झान जान खोज्छ भने चाहिँ उसले प्रथम ध्यान पनि उसको लोप हुन्छ र दोस्रो ध्यान पनि ऊ पुग्दैन भनेर आज्ञा गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ प्रथम ध्यान वशी गरेर मात्रै दोस्रो ध्यान जानुपर्ने हुन्छ। मैले अलिक छिटो भने कि हजुरहरूले फलो गर्न सक्नुभयो कि भएन?
फेरि म एउटा क्वेसन सोध्छु। यो हामीले अधिष्ठान गरिसकेपछि म 1 घन्टामा निस्कन्छु, 2 घन्टामा भनेर जुन जुन तोकिएको छ, त्यो समयलाई कसरी थाहा पाउने त, अब 1 घन्टा भयो भनेर?
त्यही झानबाट निस्किनुहुन्छ नि त हजुर, अनि आँखा खोलेर हेर्ने।
होइन होइन, अब आँखा खोल्नलाई अब म ध्यानमा बसेको 1 घन्टा भयो भनेर अथवा अब 2 घन्टा बस्छु भनेपछि त्यो 2 घन्टा भयो भनेर कसरी थाहा हुन्छ?
त्यही झानबाट निस्किनुहुन्छ क्या 2 घन्टापछि अटोमेटिक।
बुझेन मैले।
अब कसरी उदाहरण ल उदाहरणको रूपमा हजुरहरूले कहिले कहिले राति सुत्नु भयो होइन, सुत्दाखेरि ओ म भोलि बिहान चाँडै उठ्नुपर्छ होइन, केही काम छ, इम्पोर्टेन्ट मिटिङ छ, केही छ भने भोलि म बिहान चाँडै त्यही त, त्यही पनि अलार्म राख्नुहुन्छ होइन, त्यही पनि कहिले कहिले मनमा अधिष्ठान गरेर म भोलि बिहान ल 5 बजे उठौँ भनेर ल 5 बजेको अलार्म राखे पनि कहिले कहिले अलार्मभन्दा अगाडि आँखा आफै खुल्छ नि हजुरको, त्यस्तो भएको छ कि छैन?
अब हामीले अब अलार्म राख्छौँ नि हामी। अँ, त्यस्तो त भएको छ, तर यही सोध्नु खोजेको, हामीले 2 घन्टा अधिष्ठान लिएर म 2 घन्टा ध्यान बस्छु भनेपछि 2 घन्टाको अलार्म राखेर ध्यान बस्ने कि आफसे आफ बडीले आफै थाहा भएर 2 घन्टा भयो भन्ने थाहा हुन्छ?
हजुर, अब अलार्म म चाहिँ अलार्म नराख्न भन्छु, योगीहरूलाई अलार्म नलाउनु भन्छु। अनि अलार्म नलगाइकन अधिष्ठान गरेर झानमा छिर्ने, आफै त्यो झानबाट निस्किने भनेको हजुरको अब मन भाग्छ, विचार कल्पना आउँछ, समाधि खस्छ नि त, त्यो त एकदमै एभिडेन्ट हुन्छ, एकदमै क्लियर हुन्छ नि त। हजुर झानमा छिरिरहेको अवस्था र झानबाट निस्केको अवस्था त एकदमै क्लियर हुन्छ नि त योगीलाई।
होइन, त्यो थाहा पाएँ मैले, ध्यानमा भएको र नभएको, तर ठ्याक्कै 2 घन्टा भयो भनेर कसरी थाहा हुन्छ भनेको।
अनि आँखा खोल्ने के त्यसपछि? अब हजुर कतिखेर बस्नु भएको छ हजुरलाई थाहा छ, ध्यान बस्नुहुन्छ अधिष्ठान गरेर।
मैले 3 बजे सुरु गरेर होइन, फर इक्जाम्पल 3 बजे म ध्यान, म 1 घन्टा ध्यान बस्छु भन्ने अधिष्ठान गरेर म 3 बजे बसेँ। मेरो ध्यान खोल्नु पर्ने त 4 बजे भयो होइन?
बस्नुभयो। हजुर हजुर।
अब त्यो 4 बज्यो भनेर कसरी थाहा पाउँछ मेरो माइन्डले?
त्यो त आँखा, त्यही त हो नि, अब वसी भने कि त्यही हो। अब ध्यानमा छिर्नुहुन्छ 3 बजे 1 घन्टा अधिष्ठान गरेर, अनि 4 बज्छ, 4 बजे हजुर आफै हजुरको समाधि खस्छ, हजुर झानबाट निस्किनुहुन्छ, अनि आँखा खोलेर चेक गर्नु ठ्याक्कै 4 बजे आउँछ, त्यो भन्नु खोजेको।
ए ओके।
जस्तो सुतेको बेला पनि त अधिष्ठान गरेर सुत्नु भयो, निदाउनु भयो, बिहान उठ्छु भन्ने अधिष्ठान गर्दा बिहान 5 बजे मन कसरी थाहा हुन्छ त? थाहा हुन्छ, अब कसरी भन्ने बुझाउने शब्दै छैन, तर आँखा खुल्छ नि, सबैले अनुभव गरेछ नि त।
होइन होइन, बिहान बिहानलाई होइन होइन, बिहान इन्डिकेसन त उज्यालो भएर आउँछ, वरिपरि आवाज आउन थाल्छ, त्यसले पनि खोल्छ नि।
हामीहरू
त्यस्तै सपोर्टिभ केही हुन्छ कि हुनुपर्छ?
होइन, त्यस्तो हजुरको विजडम हो यो चाहिँ, प्रज्ञा एकदमै झानको प्रज्ञा भन्छ।
हस् हस्।
हजुरको त्यो प्रज्ञाले थाहा पाउँछ।
ए ए।
हजुरहरूलाई बुझ्नको लागि चाहिँ क्लियरली मैले अरू उदाहरण चाहिँ अब दिनै सक्दिनँ, किनकि यो चाहिँ अनुभवको हिसाबमा हजुरले त्यही सुतेको बेला कहिले कहिले बिहान 4 बजे या 3 बजे उठ्नु परेछ भने आफै आँखा खुल्छ नि त। 3-4 बजे त मध्यरात जस्तै त हो नि, तर अधिष्ठान गरेर कहिले कहिले सुत्दाखेरि चाहिँ आँखा खुल्छ, प्राय प्राय जसो खुल्छ नि त, आफै आँखा खुल्छ, अलार्म पनि चाहिँदैन।
ए ए। ए।
त्यो हिसाबमा चाहिँ अब थाहा हुन्छ कि आज ट्राई गर्नु न, राति अधिष्ठान लिएर सुत्नु, मेरो 3 बजे आँखा खुलोस् भनेर, अनि हजुरले बुझ्न सक्नुहुन्छ किन खुल्यो त अब बिहान 3 बजे आँखा भन्दाखेरि अब जवाफ चाहिँ गाह्रै छ दिन।
होइन, हस् हस्, त्यो अधिष्ठान गरेपछि आफै अटोमेटिकली हुन्छ भन्ने बुझ्नु पऱ्यो
अधिष्ठानको बल हो, अधिष्ठानको बल। हजुर हजुर।
म उता भनौँ भन्दै
हजुर भन्नुहोस् न।
खास चाहिँ हामीलाई थाहै हुने रहेछ त्यो अब म अस्ति ध्यान बस्न जाँदा पनि अब 1 घन्टा हुन लाग्यो भनेर थाहा हुन्छ कि हामीलाई, अनि साँच्चै नै 1 घन्टाको त्यो ठ्याक्क भन्छ नि है।
हजुर।
त्यो चाहिँ अनुभव चाहिँ गरेको छु मैले, त्यो आफै थाहा हुन्छ।
हजुर।
त्यो खुट्टा पनि अलि दुख्न थाल्छ, यो 1 घन्टा भयो जस्तो छ भन्दा ठ्याक्कै सकिन्छ। प्र्याक्टिस पनि चाहिन्छ है भन्ने, त्यसै त हुँदैन होला यो।
त्यो चाहिँ अब हजुरले अब वर्षौँ एक एक घन्टाको सिटिङ गरिराख्ने बानी भएपछि चाहिँ थाहा हुन्छ, हजुरको प्रज्ञालाई थाहा हुन्छ, किन वर्षौँ 1 घन्टा बस्ने बानी छ नि त, अनि त्यो हिसाबमा मनले आफैले थाहा हुन्छ। हजुर हजुर।
ए 1 घन्टा त भयो, आज त्यति गर्ने कि भन्तेलाई सोचो छैन भन्दै थियो, कोही प्रश्न छैन भने।
हजुर।
प्रश्न भयङ्कर छ।
यो 10 कसिन, 10 कसिन, हजुर, यो 10 कसिन चाहिँ सकाइदिनु पर्ला, अरू त सबै त्यही नै छ नि त।
हुन्छ भने।
सिम्पल।
हस् भन्ते।
आपो कसिन भनेको पानी भयो, बाटा वा भाँडामा राखेर पानी हेरी ध्यान गर्ने। पूर्वजन्महरूमा आपो कसिनको भावना गरेको पुण्यवानलाई पोखरी, तलाउ, समुद्रको पानीमा पनि निमित्त उत्पन्न हुन्छ। यो त प्रश्न छ, यही नै हो। निमित्त कसरी उत्पन्न हुन्छ? त्यसको रङलाई पनि, पानीको त्यो निलो रङलाई पनि हेर्नु भएन, पानीको त्यो भिजेको स्वभावलाई पनि हेर्नु भएन, बगेको स्वभावलाई पनि हेर्नु भएन, केवल पानी भनेर मात्रै बुझिदिनु पर्यो। त्यो रुल चाहिँ, फर्मुला चाहिँ एउटै हो सबैको प्र्याक्टिस। तेजो कसिन भनेको अब आगो वा बत्तीलाई हेरेर ध्यान गर्न सक्नुहुन्छ, अनि त्यही आगोको निमित्त आउँछ होइन, अनि त्यसलाई फैलाउनु पर्यो, फैलाएर दसैँ दिशामा अनन्त चक्रवाल फैलाएर समाधिमा छिर्नु पर्यो। उग्गह निमित्तमा दोष हुन्छ, पटिभाग निमित्तमा दोष हुँदैन। अरू सबै मैले अघि पृथ्वी कसिनमा बुझाएकै जस्तै एक्ज्याक्टली हुन्छ, तर यहाँ चाहिँ निमित्त मात्रै फरक हुन्छ। पृथ्वी कसिनमा पृथ्वी निमित्त आउँछ भने आपो कसिनमा आपो निमित्त आउँछ, तेजो कसिनमा तेजो निमित्त, आगो निमित्त आउँछ है। वायु कसिन चाहिँ हामीले दुई किसिमले गर्न मिल्छ, आँखाले हेरेर पनि या शरीरमा हावाले छोएको स्पर्शले पनि गर्न सकिन्छ, चाहे चक्षुद्वारबाट या कायाद्वारबाट, दुईटा द्वारबाट चाहिँ हामीले परिक्रमण निमित्तलाई लिन सकिन्छ। अनि भाविता गर्दै गएपछि त्यो वायु कसिन उत्पन्न हुन्छ, दुश्मन दोषहरू हुन्छ, उग्गाह निमित्त भयो। अझै भाविता गर्दै गएपछि त्यो दोष हराएर 100 गुणा 1000 गुणा उज्यालो चम्किलो पटिभागा निमित्त आउँछ। त्यो स्थिर भइसकेपछि त्यसलाई फैलाएर अनि त्यो झानमा छिर्न सकिन्छ। यो चाहिँ वायु कसिन भनेर पनि यसलाई भनिन्छ। अब निला कसिन भनेको चाहिँ अब यसमा चाहिँ हामीले रङलाई होस पुऱ्याउनु पर्यो कि, त्यही भएर माथि महाभूतको रङलाई हामीले होस नपुऱ्याएको कारण अर्को पनि के छ त भन्दा यो कसिनसँग मिसावट नहोस् भनेर। फेरि पृथ्वी कसिनको रातो रङलाई होस पुऱ्याउनु भयो भने हजुरहरूको रातो कसिन उत्पन्न हुन्छ कि पृथ्वी कसिन नभइकन। या पृथ्वीको कालो रङलाई लिनुभयो भने यहाँ निलो कसिन उत्पन्न हुन सक्छ। अब यो निला भनेको ब्लू मात्रै लेखाएको छ, एक्चुअली ब्लू मात्रै होइन है, कालोलाई पनि लिन सकिन्छ। Blue colour, black colour, even brown कलरलाई पनि कति ठाउँमा चाहिँ, अनि कति स्याडोले चाहिँ बर्माको अब एकदमै प्रख्यात स्याडोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हरियो रङलाई पनि गर्दाखेरि चाहिँ निला कसिनै उत्पन्न हुन्छ भनेर पनि बर्माको स्याडोहरूले चाहिँ भनिराख्नु भएको छ उहाँहरूको ग्रन्थमा। त्यही भएर यो निला कसिन चाहिँ विभिन्न ग्रन्थ अनुसार विभिन्न रङलाई लिन मिल्छ, तर जुन रङलाई बाहिरबाट लिँदा नि आफ्नो मनले चाहिँ निलो नै, निलो या खैरो त्यस्तै किसिमको मात्रै लिने भएको कारणले जेनरली चाहिँ हामी यसलाई निला कसिन भनेर भनिन्छ। ब्लूलाई लिन नि सक्यो, ब्ल्याकलाई लिन नि सक्यो, ब्राउनलाई लिन नि सक्यो। अनि
यसमा चाहिँ कलर ध्यान दिने।
हजुर हजुर, यसमा चाहिँ कलरलाई मात्रै ध्यान दिने। अब यो येल्लो कसिन भयो होइन, येल्लो कसिन, लोहित कसिन, अनि ओदात कसिन, आकाश कसिन, अनि यो चाहिँ कलरहरू हो। त्यो कलरहरूलाई ध्यान दिन सकिन्छ। शरीरको भित्रको रङलाई लिए नि भयो, बाहिरको रङलाई लिए नि भयो। अब हामीले चाहिँ यहाँ सिकाउँदाखेरि प्राय शरीरभित्रको 32 कोटालाई हेरेर रङहरू लिन सिकाइन्छ होइन। हड्डीलाई लिएर सेतो, रगतलाई लिएर रातो, कपाललाई लिएर कालो, बोसोलाई लिएर, पिसाबलाई लिएर पहेँलो रङहरू लिएर सिकाइन्छ कसिन गर्न। तर बाहिरको रङहरूलाई लिएर पनि हामीले गर्न सकिन्छ, भित्रको रङलाई लिएर पनि गर्न सकिन्छ। अब आकाश कसिन भनेको चाहिँ आकाशलाई हैन, खाली ठाउँलाई हेरेर, लाइक आकाश भन्नाले यो माथि आकाशलाई हेरेर गर्ने चाहिँ होइन है, प्वाललाई लिएर गर्ने हो। यो यहाँ क्लियर चाहिँ छैन। आकाश हेरी ध्यान गर्ने। पूर्वजन्ममा आलोक कसिन, किन आकाश कसिनमा आलोक कसिन आइरहेको छ, सायद टाइपिङ मिस्टेक भयो होला। पूर्वजन्ममा आलोक कसिन भावना गरेको पुण्यवान व्यक्तिले प्वालमा है, आलोक हुँदैन है, पूर्वजन्ममा आकाश कसिन भावना गरेको पुण्यवान व्यक्तिको प्वालमा वा ढोकाको साँचो लगाउने प्वालमा वा झ्यालको खुलेको स्थानमा निमित्त उत्पन्न हुन्छ। यो चाहिँ प्वालहरूलाई होस पुऱ्याएर आकाशहरू सबैभन्दा राम्रो चाहिँ टनल हुन्छ नि, टनललाई हेर्ने कि, टनललाई ध्यान दिनुभयो भने चाहिँ ठ्याक्कै टनल गोलो पनि हुन्छ। अनि हजुर अब गाडी चलाउँदाखेरि टाढाबाट टक्क टनललाई लिन सक्नुहुन्छ कि आकाश कसिन गर्नको लागि एकदमै राम्रो निमित्त हो टनल। आजकलको समयमा त अब नेपालमा पनि टनलहरू छ, विदेशमा त झन् धेरै टनलहरू छ होइन। गाडी चलाइरहेको बेला पनि आफू टनलभित्र छिर्दाखेरि त्यो आकाश, त्यो डाँडामा भएको त्यो प्वाल हो नि त, त्यो प्वाललाई होस पुऱ्याउन सक्नुहुन्छ। यदि पुण्य छ भने निमित्त प्रकट हुन्छ। अब ढोकाको साँचोको प्वाल चाहिँ एकदमै सानो भयो, कोही कोहीलाई होला कोही कोहीलाई नहोला। टनल भयो भने चाहिँ सबैभन्दा राम्रो। या पाइप हुन्छ नि हजुरको, त्यो ठुल्ठुलो पाइप राख्छ नि, ढलको पाइपहरू हुन्छ नि, देखिन्छ नि ढलको पाइपहरू बाटो बाटोमा राखेको काठमाडौँतिर हो, त्यस्तो ढलको पाइपहरू देख्नुभयो भने नि यसो गरेर त्यो प्वाल हेर्ने कि यतादेखि उतासम्म प्वाल, त्यसले पनि आकाश कसिनको चाहिँ निमित्त लिन सकिन्छ। अनि अन्तिमको यो 10मा चाहिँ आलोक कसिन भनेको लाइट, यो चाहिँ लाइट हेरेर गर्ने। अब बिहान सूर्यको किरणहरू, बेलुका सूर्य अस्ताउँदाखेरि सूर्यको किरणहरू लिएर गर्न सक्नुहुन्छ। टर्च लाइट बालेर पनि, कुनै दुलोमा टर्च लाइट बालेर टर्च लाइटको किरणहरू निस्केको बनाएर लालटिनहरू बालेर त्यो लालटिनको लाइटहरूलाई लिएर चाहिँ आलोक भनेर चाहिँ हामीले यो 10 कसिन गर्न सकिन्छ। अब यो 10 कसिन चाहिँ 6 प्रकारको चरित्र अनुसार हामीले बुझ्नु जरुरी छ। विशुद्धि मार्गमा पनि आइरहेको छ, त्यो चाहिँ अब अर्को पालि भयो भने म त्यही अनुसार हजुरहरूलाई यो पनि सेयर गरौँला, कुन चरित्रको व्यक्तिले कुन कुन अभ्यास गर्न इम्पोर्टेन्ट छ। सायद यहाँ त्यति विस्तृतमा छैन जस्तो छ। 10 कसिन मध्ये पृथ्वी, आगो, तेज, वायु, आकाश, आलोक 6 कसिन चाहिँ 6वटै चरित्र भएको व्यक्ति नै अनुकूल हुन्छ। निला, पित्ता, लोहिता यी 4वटा द्वेष चरित्र भएको व्यक्तिलाई अनुकूल हुन्छ। यो धेरै विस्तृतमा छैन। अब कुन चरित्र, यो हरेक चरित्र कस्तो चरित्र हो, यो चरित्रहरूको बारेमा चाहिँ अझै विस्तृतमा बुझ्नु जरुरी छ ध्यान बस्ने व्यक्तिहरूलाई चाहिँ। अनि आफ्नो चरित्र पनि छुट्टिन्छ, अनि त्यही अनुसार आफूले कुन ध्यान बस्ने त्यो हामीले बुझ्न सकिन्छ। आजको लागि चाहिँ अब यति नै गरेर हजुरको मनमा केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।